सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले बजेटको पूरक विधेयक अघि नबढी प्रधानमन्त्रीमाथिको अविश्वासको प्रस्तावमा छलफल हुन नदिने निर्णय गरेको छ। विनियोजन विधेयक पास भइसकेको र बाँकी विधेयकमा छलफल सकी मन्त्रीले समेत जवाफ दिइसकेको अवस्थामा सभामुखले एकलौटी रूपमा कार्यसूचीबाट हटाएको भन्दै एमाले संसदमा ध्रुवीकरण नगर्न सभामुख ओनसरी घरतीलाई सचेत गराउने निर्णय समेत गरेको छ।
संसदमा प्रस्तुत भएको बजेट सम्बन्धी आश्रित केही विधेयकहरू छन्, ती विधेयकलाई कार्यसूचीबाट हटाउने होइन, त्यो विधेयकलाई समेत कार्यसूचीमा राखिकन अनि अविश्वास प्रस्तावमाथि पनि छलफल।
प्रस्तुत भएका बजेट सम्बन्धी विधेयकहरूलाई कार्यसूचीबाट जबरजस्ती हटाउने र सभामुखले एकपक्षीय ढङ्गले कार्यसूची हेरफेर गर्ने, तय भइसकेको न्यायाधीशहरूको सुनवाईलाई एकपक्षीय ढङ्गले कुनै पनि परामर्श नगरिकन रोक्ने र अनावश्यक रूपमा राष्ट्रपति बेलासम्म विवादमा तान्ने कतिपय नेताहरूका अभिव्यक्तिहरूले उहाँहरू भोलिका दिनहरूमा पनि सहमतिका साथ अगाडि बढ्न नखोजिया हो कि भन्ने चाहिँ गम्भीर आशंका छ।
प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको स्थायी कमिटिको बैठकले प्रधानमन्त्रीको अविश्वासको प्रस्तावमाथिको छलफलमा सरकारमाथि लगाइएको आरोपको कडा प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। साथै अविश्वासको प्रस्तावको सामना गर्ने पनि एमालेको निर्णय छ।
अविश्वास प्रस्ताव प्रस्तुत गरिसकेपछि राजीनामाको औचित्य हुँदैन। त्यसो हुँदा नेकपा एमाले संसदमा प्रस्तुत भएको अविश्वासको प्रस्तावको संवैधानिक ढङ्गले संसदीय परम्पराका सबै मान्यताहरूको आधारमा यो अविश्वासको प्रस्तावको हामी सामना गर्नेछौँ।
नेकपा एमाले वर्तमान सरकारको विरुद्ध लगाइएका आरोपहरू, अविश्वासको प्रस्तावमा उठाइएका विषयहरूको संसदमा सशक्त प्रतिवाद गर्नेछ, त्यसको जवाफ दिनेछ र इतिहासको यो विशिष्ट कालखण्डमा हामी प्रत्येक सांसदहरूलाई आँखामा आँखा जुधाएर सोध्न चाहन्छौँ, नेकपा एमालेको नेतृत्वको वर्तमान सरकारले के गल्ती?
एमाले आफूहरूलाई कुर्सीको चिन्ता भन्दा लोकतन्त्र र संविधान कार्यान्वयनको चिन्ता भएको पनि दावी गरेको छ। एमाले कांग्रेस र माओवादी केन्द्रको पछिल्लो कदमले संविधान कार्यान्वयन हुन नदिने, अबको 18 महिनाभित्र 3 चरणको चुनाव हुन नदिने र संविधान नै असफल बनाउने षड्यन्त्र गरेको पनि आरोप लगाएको छ।
जुन बाटो अहिले लिन खोजिएको छ यो बाटो संविधान कार्यान्वयन नगर्ने बाटो हो। आउने 18 महिनाभित्र 3 तहको निर्वाचन हुन नदिने बाटो हो र निर्वाचन हुन नदिएर संविधानलाई प्रकारान्तरले असफल बनाउने बाटो।
संविधानको धारा 298 को अस्पष्टता हटाउँदै प्रमुख दलहरू बीचको एकता जरुरी हुने पनि एमाले बताएको छ। सहमतिको आधारमा अस्पष्ट विषय संशोधन, बाधा अड्काउ फुकाउ र राजनीतिक सहमतिको आधारमा अघि बढ्न सकिने भन्दै एमाले कांग्रेस माओवादीलाई हतारको निर्णय सच्याउँदै सहमतिमा आउन आग्रह पनि गरेको छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले असार 29 गते दर्ता गराएको अविश्वासको प्रस्तावमाथि आगामी 6 गतेदेखि संसदमा छलफल सुरु हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।